2066 question number 12 है। ल, 2066 question number 12 छ। अब यसमा चाहिँ Vishal Bazaar company currently pays dividend of Rs 40 per share on its common stock। ल, यो करेन्टली पेज डिभिडेन्ड भनेको चाहिँ यो के हो? D1 हो कि D2 हो कि D3 हो? के हो यो?
D0।
D0।
Zero.
Good, Good, यो D0 हो है, D0।
D0.
If Vishal Bazaar plans to increase its dividend at rate of 5% per year indefinitely भन्छ है। इन्डेफिनाइटलीको लागि इन्डेफिनाइटली ग्रोथ रेट कति छ? 5% छ हैन। What will be dividend per share in 10 years? अब के निकाल भनेको हो यहाँ? D10 निकाल भनेको। फर्मुला के हो D10 निकाल्ने? दुईवटा फर्मुला छ। एउटा फर्मुला के छ? D9 को भ्यालु निकालेर। अब त्यो D9 सम्म पुग्ने बेलासम्म त त्यही हो, मध्यराति भइहाल्छ होइन, त्यति बेलासम्म पुग्ने बेलासम्म। अब सिम्पली चाहिँ यो D10 निकाल्ने चाहिँ कसरी हो भनेदेखि कसरी निकाल्ने हो, कोही भन्न सक्छ मलाई?
D0 1 plus G power 10।
D0 1 plus G को power 10।
Good, D0 1 plus
1 plus growth rate
को power 10, very good. D0 1 plus G को पावर 10 है। यसरी निस्किन्छ, D10 निस्किन्छ। अब कसरी निस्किन्छ मैले सोलुसन पनि गरेको छु है, म तपाईँलाई देखाउँछु, त्यो पनि देखाउनु पर्छ पर्छ होइन। ल हेर्नुहोस्,
पर्दैन।
Current dividend D0 is equal to 40, constant growth rate 5% हो र D10 निकाल्नको लागि D0 1 plus G को पावर 10 गर्ने, 40 इन्टु 1 प्लस 0.05 को पावर 10 र कति आयो? 65.16 आयो। ल, अब हामी दोस्रो क्वेसनमा लाग्छौँ। ल, if stock with similar risk है, ल हेर्नुहोस् त, if stock with similar risk currently are priced to provide a 12% expected return, यो के हो? जी हो कि केएस हो कि D1 हो कि D2 हो?
KS.
KS.
Yes.
Good, KS हो है। If the stock with similar risk currently are priced to provide 12% expected return, what is the intrinsic value of Vishal Bazaar stock भन्छ। अब यसमा constant growth rate growth model लाउने कि जिरो ग्रोथ मोडलको फर्मुला लगाउने कि सुपर नर्मल लाउने, के लाउने?
Constant, constant.
Good, why constant brother?
P0 D1 divide by KS minus G.
Why I am asking that, why we use constant growth model in this question? हामी किन युज गर्छौँ कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर म तिमीलाई सोध्दैछु, किन बाबु?
Similar risk current.
यसको चाहिँ constant growth rate constant छ नि त, माथि
त्यसमा सिमिलर रिस्क छ नि सर।
ओ, यहीँ भनेको छ नि त 5% पर इयर इन्डेफिनेटली
5%
सिमिलर रिस्क हो।
भनेर हो। गुड, यो के भनेको छ इन्डेफिनेटली भनेर 5% डिभिडेन्डको ग्रोथ रेट भनेको छ भने जी कन्स्ट्यान्ट छ हो, त्यही भएर यो के भन्छन् सिमिलर रिस्क भन्दा पनि के यो यहाँ हेर्नु पऱ्यो, इन्डेफिनेटली सिमिलर रिस्क स्टक भनेको छ भने यही प्रकारको स्टकको रिटर्न चाहिँ 12% हुन्छ है।
indefinitely.
भनेदेखि विशाल बजार को चाहिँ के होला इन्ट्रिन्सिक भ्यालु के होला? अब यसको P0 निकाल्ने कसरी निकाल्ने? P0 कसरी निकाल्ने?
D1 D1 divide by KS minus G
Formula D1 divided by KS minus G.
growth rate.
So how do you calculate the value of D1? Please tell me the formula.
D
D0
0 1 plus
0 1
D0 1 plus G.
D C.
Oh, good.
Growth rate
है। केएस को भ्यालु कति हो? केएस को भ्यालु
0 12।
12%, 0.12 minus 0.05 गर्दाखेरि
ल good. ल गर्दाखेरि हाम्रो कति आउँछ यहाँ हेर्नु, यो 20 मार्क्सको क्वेसन हो 2066मा है।
7 7 0.07 आउँछ।
0.07 40 D0 राख्ने, 1.05 ले मल्टिप्लाई गर्ने, यो 1.05 कसरी आयो?
RS 600।
1 plus 5 divided by 100 गरेपछि 1.05 आउँछ। ल रुपिज कति आयो? 600। तपाईँहरूको के आयो यसमा एन्सर आयो भन्ने कुरा हामीले अन्डरस्टुड गर्नुपर्छ है। ल अब त्यसपछि अहिले आवाज ठिक आइरहेछ नि सबैलाई?
हजुर।
ठिक छ नि? ल है, ल इफ बस ल अब त्यसो बी गऱ्यौँ, अब C number. If Vishal Bazaar dividend per share is expected to be 50.87 per share at the end of 5 years। ल के भन्छ डिभिडेन्ड पर सेयर कति एट the end of 5 इयरमा चाहिँ 50.87 हुन्छ। यहाँ D5 50.87 हुन्छ, के अरे D5 50.87 हुन्छ भने at what annual rate is the dividend expected to grow.
G5S।
अब यहाँ चाहिँ हामीलाई के थाहा छ, यसको D5 को फर्मुला के हुन्छ ब्रदर? D0 दिएको बेला
D0 1 1 plus growth रेटको power 5।
Very good,
1 plus जीको पावर 5।
1 प्लस जीको पावर 5 है। यो सबैले बुझ्नुभयो नि उहाँले भनेको?
Yes, sir.
Clear हुनुहुन्छ? क्लियर छ नि यसमा?
हजुर।
हो। ल, अब यसमा चाहिँ हामीलाई D5 थाहा छ, D5 को भ्यालु कति हो?
यसैलाई मोडिफाई गर्ने, सल्भ गर्ने।
50.87 हो, हामीलाई थाहा छ 50.87 हो D5 को भ्यालु।
50.87।
यसमा D0 कति हो?
D0 40।
D0 कति हो? ठिक्क माथि छ है, एट the top 40 है, D0 40।
40।
अनि जी कति हो? जी कति हो यसमा?
जी त।
जी निकाल्नु पर्ने, फाइन्ड आउट गर्नुपर्ने।
गुड गुड, हामीले जी के गर्नुपर्ने हो? फाइन्ड आउट गर्नुपर्ने। फेरि यहाँ के गरिदिनु होला? 5 राखिदिनु होला। अनि यहाँ फाइन्ड के गर्नु नि हो? यहाँ अगाडि कति दिएको छ? 5 दिएको छ, फेरि राखिदिनु होला इक्जाममा। माथि पनि मैले त्यही गरेको छु, यहाँ तल पनि त्यही गरिदिन्छु भनेर होइन, त्यस्तो गर्ने होइन है। एउटा तरिका लकबाट पनि हुन्छ, धेरै विद्यार्थीलाई लक गाह्रो लाग्न सक्छ, त्यही भएर अल्जेब्रा सिम्पली 6-7 क्लासको बच्चाले गर्ने अल्जेब्राबाट हामी गर्छौँ है। यो हेर्नुहोस्, यताको उता, उताको यता त सबैलाई गर्न आउँछ जस्तो लाग्छ मलाई। ल है, अब त्यसपछि के गर्ने? D5 मैले भनिसकेँ 50.87, D5 is equal D0 1 plus जीको पावर 5।
बिग्रियो
हेर्नु, अब 50.87 डिभाइडेड बाई के गर्नु पर्यो? 40। यो यता गएपछि के हुन्छ? डिभाइडमा जान्छ, त्यो थाहा छ नि सबैलाई। 50.87 डिभाइडेड बाई 40 गर्ने है।
यस।
अनि 1 प्लस जीका पावर 5, अनि यो सबै गर्दाखेरि 1.2718 आउँछ। अब त्यसपछि यो पावर 5लाई यहाँबाट हटाउनको लागि यसलाई के गर्नुपर्छ?
यसको पावर 1 by 1 by 5।
Good, यसको पावर 1/5 गर्नु पर्यो, ठिक छ। अब यसको पावर 1/5 गरेपछि कति आउँछ हेरौँ।
यो सही हो।
यसको पावर 1/5 गरेपछि यो 0.2 आउँछ है। 1.2718 को पावर 0.2 गर्दाखेरि चाहिँ 1.0493 आउँछ। र अब यो 1लाई यता लग्ने है, कता लग्ने?
0493।
1लाई उता लग्ने। यो 1 यहाँ केमा छ? प्लसमा छ, उता गएपछि के हुन्छ? माइनस हुन्छ। 1 माइनस 1.0493 माइनस 1 गर्दाखेरि 0.0493 हुन्छ। र यो डेसिमलमा लेख्ने होइन, ग्रोथ रेट पर्सेन्टेजमा हुन्छ, त्यही भएर मल्टिप्लाइड बाई 100 गर्ने र यो गर्दाखेरि 4.93% is our answer भन्ने कुरा हामीले बुझ्नुपर्छ। ल ठिक छ, यसमा कसैलाई के confusion? If anyone has any confusion you can simply ask me है त।
No sir.
ल त्यसपछि अब हामी कति नम्बर गऱ्यौँ अहिले? सिङ्गल हो, 5% only for 3 years and grows thereafter at constant rate 3% forever है।
Variable.
हो, यो 5% 3 वर्षको लागि बढ्छ अरे, अनि कन्सट्यान्ट रेटमा चाहिँ त्यसपछि 3% हुन्छ।
Variable. Super normal.
त्यसपछि what will be the intrinsic value of Vishal Bazaar stock भन्छ। अब यसमा के निकाल्ने? के निकाल्ने? P0 निकाल्ने, P0 निकाल्ने।
P0 P0 equal to D1 divide by 1 plus KS को पावर 1।
हेर्नुहोस्, यो सुपर नर्मल ग्रोथ रेट कति छ? सुपर नर्मलको ग्रोथ रेट कति छ? 3वटा वर्षसम्म छ नि, 1 2 3 वर्षसम्म सुपर नर्मल ग्रोथ रेट छ।
3 3 3।
यसमा D1 निकाल्ने, D2 निकाल्ने र यसमा D3 निकाल्ने है, यसमा D3 निकाल्ने।
3। D3।
अब त्यसपछि यसमा यो हरिजन पिरियड हो, यहाँमा के निकाल्नुपर्छ? हरिजन भ्यालु P3 निकाल्ने होइन। 3 वर्षसम्म Super normal growth rate छ।
S.
अब यिनी सबैलाई चाहिँ डिस्काउन्ट गर्ने, कति पर्सेन्टले डिस्काउन्ट गर्ने? यो माथिको 12% एक्सपेक्टेड रेट यहाँ त दिएको छैन, 12% एक्सपेक्टेड रेटले के गर्ने? डिस्काउन्ट गर्ने। अनि त्यसपछि के आउँछ? इन्ट्रिन्सिक भ्यालु आउँछ है। 3 वर्षसम्म छ नि त, यो 5% जिएस हुने भयो, अनि यो 3% चाहिँ के हुने भयो? जिसी हुने भयो है। ल यसमा केही नबुझेको छ? छैन नि कसैले पनि? ल ठिक छ। ल यो डी नम्बर होइन, ल ठिक छ, हेर्नुहोस्। ल super normal growth rate for 3 years भन्छ, हेर्नु। Super normal growth rate GS चाहिँ 5%, कन्सट्यान्ट ग्रोथ रेट जिसी चाहिँ 3% है। अब D1 equals to के लेख्नु पर्यो? D0 1 plus GS. यहाँ जिसी लेख्ने हो कि जिएस लेख्ने हो?
GS.
हो, के लेख्ने हो? जिएस,
सुपर नर्मलमा जिएस, कन्सटेन्टमा चाहिँ जिसी।
GC, good. यहाँ जिएस किन लेख्ने, यहाँ जिएस किन लेख्ने र 3 वर्षपछि जिसी किन लेख्ने भन्ने कुरा हो, किन?
3 इयर्ससम्म चाहिँ super normal growth rate छ, त्यसपछि चाहिँ कन्सटेन्ट ग्रोथ रेट छ।
3 वर्षसम्म super normal growth.
ल ठिक छ, हो, भेरी गुड।
इन्डिपेन्डेन्ट।
ल D0 1 plus GS है, ल 40 इन्टु 1.05। अब यो 1.05 कहाँबाट आयो? 1 प्लस 0.05 गर्दाखेरि 1.0 42 आयो। अब 42 इन्टु 1.05 गर्दाखेरि चाहिँ यो कति भयो? 44 भयो है। अब त्यसपछि D3 निकाल्ने बेला यो 44.1 44.1 इन्टु 1.05 गरेपछि यो 46.3531 आयो है। अब त्यसपछि के निकाल्नु पर्यो हामीले? P3 निकाल्नु छ है। P3 को फर्मुला के हुन्छ? D4 divided by KS.
D4 KS minus G.
हो गुड। D4 divide अनि D4 को के हुन्छ यहाँ? D3 1 plus GS होइन, अब जिसी गर्नु पर्यो।
Growth rate.
Constant growth rate यो कन्सट्यान्ट, किनभने 3 वर्षपछि त सुपर नर्मल ग्रोथ सकिन्छ नि त होइन? हो ल हेर्नुहोस्, अब यहाँबाट P3 यस्तै निस्किन्छ, सबै भ्यालु पुट गर्ने, D3 यो राख्ने, 1.03ले मल्टिप्लाई गर्ने, किनभने 3% छ। अब 0.12 माइनस 0.03 गर्दाखेरि यो 529.89 आउँछ है। ल अब त्यसपछि के गर्ने? D1 D2 यो 3 वर्षसम्म हो नि त सुपर नर्मल ग्रोथ रेट। अब के एज्युम गर्छौँ हामीहरूले भनेदेखि 3 वर्षसम्मको डिभिडेन्डको इन्ट्रिन्सिक भ्यालु नै, डिभिडेन्डको प्रेजेन्ट भ्यालु र 3 वर्षको त्यो होरिजन डेटको चाहिँ इन्डमा चाहिँ तपाईँको स्टकको प्राइसको प्रेजेन्ट भ्यालु नै के हुन्छ? तपाईँको इन्ट्रिन्सिक भ्यालु हुन्छ स्टकको भन्ने कुरा चाहिँ हामीले के अन्डरस्ट्यान्ड गर्नुपर्छ है। D1 निकाल्नु भएको छ 42, अब यहाँ 1.12 राखेको छु, यो 1.12 कहाँबाट राखेँ? केएस माथि हेर्नु 12% चाहिँ 0.12 प्लस 1 गरेपछि 1.12 हुन्छ है। D2 divided by 1 plus केएसका power square, त्यही गरेर मैले यहाँ तल राखेको छु। D3 divide 1 plus केएसका power cube 1.12को cube, P3 529.89 1.12को cube है। हेर्नु यति गरिसकेपछि 37.5 35.16 32.96 377.17 गरेर 482.79 है। 482.79 के आयो तपाईँको स्टकको इन्ट्रिन्सिक के आयो? भ्यालु आयो यो सुपर नर्मल भेरिएबल ग्रोथ अनुसारले है। कति आएको छ? 482 पोइन्ट, यहाँ माथि 82 आएको छ, मेरो 92 आएको छ, केही पनि फरक पर्दैन, डेसिमल पोइन्ट अलि तलमाथि हुँदाखेरि है। ल त्यहाँ ए मेरो 79 आएको रहेछ, त्यहाँ माथि 82 आएको छ। ल त्यसको लास्ट क्वेसन हेरौँ। What assumption are implied on dividend discount model on of stock valuation. अब यो डिभिडेन्ड डिस्काउन्ट मोडल छ, यसमा डिडिएममा चाहिँ के के एजम्सन हुन्छ? के एउटा एजम्सन के हुन्छ? केएस जहिले पनि ग्रोथ रेट भन्दा के हुन्छ? के हुन्छ? कम कि बढी?
High.
हाई हुन्छ।
हाई हुन्छ।
बढी हुन्छ।
हो, केएस एक्सपेक्टेड रिटर्न ग्रोथ रेट भन्दा जहिले पनि बढी हुन्छ होइन। अनि त्यसपछि एउटा चाहिँ अर्को एजम्सन के हुन्छ? यो डिभिडेन्ड जहिले पनि के हुन्छ? कन्सट्यान्ट ग्रोथ रेटमा के हुन्छ? बढिरहेको हुन्छ है। यहाँ एजम्सन छ नि त 5%ले इन्डेफिनेटली बढेको हुन्छ डिभिडेन्ड चाहिँ भन्ने कुरा एजम्सन हुन्छ यो डिभिडेन्ड डिस्काउन्ट मोडलमा। ल त्यही कुरा मैले यहाँ तल लेखेको छु। 2074 ओल्ड is gold त हामी सबैसँग होला नि होइन? छ नि। 2074 क्वेसन नम्बर 19 हेरौँ ल।
छ सर।
ल 74 question number 19. You are analyzing prospectus of investing in stock of large manufacturing company. ल the company is expected to pay dividend per share of Rs 15 this year. यो D1 हो कि D0 हो कि D2 हो कि के हो भन्नुहोस् त मलाई कोही, के हो यो?
D1 हो सर।
के हो यो?
D1 हो सर।
D1 हो, किनभने कम्पनीले एक्सपेक्टेड गर भनेको छ। यो के हो? D1 हो। के हो यो? यो के हो? D1 हो है,
D1।
यो D1 भयो। And its stock price, earnings and dividends are expected to grow at constant rate 5.6। कति रे यो डिभिडेन्ड ग्रोथ रेट कति को आयो यो योगेश भाइको? ल यसको जी चाहिँ के हुन्छ? इन्डेफाइनाइटली कति 5.6%ले बढ्ने चाहिँ एक्सपेक्ट गरेको छ भन्ने भनेको छ होइन। अनि the stock has beta coefficient 1.2। Beta हेर्नु, अब यहाँ ध्यान दिनु, यहाँ बिटा आउने बित्तिकै के सोचिहाल्नु पर्यो? यहाँ सिएपिएमको युज छ, क्यापिटल एसेट प्राइसिङ मोडलको युज छ। And it is currently price at कति? Rs 155। यसको मतलब P0 market price चाहिँ यति छ 155। Further on analysis market profile reveal that the risk free rate is currently 6%, RF 6%, which is expected to remain unchanged and the market portfolio yields चाहिँ के भन्छ? 14%।
यो 14% भनेको के हो?
RM.
यो बुझ्यो?
Rate of return.
ठिक छ, ठिक छ, रिटर्न अन मार्केट ठिक छ। आरएम, यो भने आरएम हो है, यो आरएम हो। अब सिएपिएमको फर्मुला कसलाई सोधौँ भनेपछि अब मैले यो सिएपिएमको फर्मुला कसलाई सोधेँ भनेदेखि मैले राजनजीलाई सोधेँ। सिएपिएमको रिक्वायर्ड रेट अफ रिटर्नको फर्मुला भन्नुहोस् त मलाई। केएस भन्नुहुन्छ? ल ल, केशवजी भन्नुहोस् त।
RF
RF,
RF minus RM into बेटाको के अरे मार्केटको बेटा के अरे
आरएफ माइनस होइन, आरएम माइनस आरएफ हो है,
Plus हो, प्लस
RF minus RM minus RF अरे
आरएम माइनस आरएफ है, आरएम माइनस आरएफ, फेरि आरएम
बिटा।
त्यही भन्न खोजेको।
अनि बिटाले मल्टिप्लाई।
बेटा।
ल ठिक छ, हो त्यही हो है। त्यो याद गरेर राख्नु होला, यो किताबभरि काम लाग्छ है त्यो। ल हेर्नुहोस्, अब त्यसपछि के भन्छ, based on capital asset pricing model what should be the required rate. अब मैले भनिसकेँ, त्यो फर्मुला त्यही लगाउने हो, सबै यहाँ गिभन मैले दिएको छु। KS is equal to RF plus RM, RF plus RM minus RF into beta है। 6 plus 14 minus 6 into 1.2, 6 plus 9.6 गर्दाखेरि कति आयो? 15.6 आयो। अब यो त पुरा हामीले उहाँ पनि पढायौँ, के भन्छन् के त्यो कुन च्याप्टर म्यानेजिङ पोर्टफोलियोमा पनि पढेको हो। यो केमा काम लागेको थियो? ल मैले अहिले सोधेँ, सार्पेमा काम लागेको थियो कि यो जेन्सनमा काम लागेको थियो कि ट्रेनर्समा काम लागेको थियो?
ट्रेनर्समा।
होइन होइन, जेन्सनमा है,
जेन्सन हो।
जेन्सनमा।
जेन्सन अल्फामा काम लागेको थियो है। ल त्यो हामीले रिकल गरिराख्नुपर्छ कि अलिअलि, किनभने यो मात्र याद हुने, यो मात्र आउने, लास्टमा फेरि इक्जामको दिन अरू सब दिमागबाट ढुस भइदिएपछि फेरि झ्याउ हुन्छ कि।
हजुर।
तर उसमा चाहिँ आरएफ बाहिर हुन्छ रिस्क।
त्यही हो, आरएफ माइनस हुँदैन, आरएफ माइनस नै हुन्छ, मार्केटैबाट हुन्छ, मार्केट रिटर्नबाट माइनस हुन्छ है। जहिले पनि रिस्क फ्री रेटभन्दा मार्केटको रिटर्न हाई हुन्छ नि है, त्यो कुरा बुझ्नुपर्छ। मार्केटमा त रिस्क हुन्छ, त्यो रिस्क कभर गरे बापत चाहिँ केही न केही बढी रिटर्न पनि हुन्छ। हाई रिस्क हाई रिटर्न भन्ने कुरा त पढ्नुभयो होला नि, हो है। ल आवाज आउँदैछ? आवाज आउँदैछ? क्लियर?
S.
Yes sir.
अहिले के?
ल ल ठिक छ। अब के भन्छ त्यसपछि भने अब what is the intrinsic value per share of the company रे। अब यो कम्पनीको इन्ट्रिन्सिक भ्यालु पर सेयर कति छ भन्ने कुरा निकाल्नु पर्यो। अब इन्ट्रिन्सिक भ्यालु निकाल्नुको लागि यो कुन मोडलमा छ त्यो बुझ्नु पर्यो पहिला। डिभिडेन्ड के भनेको छ? इन्डिफाइनाइटली बढ्छ भनेको छ, मतलब यो के मोडलमा छ? कन्सट्यान्ट ग्रोथमा। केमा? Constant growth.
Constant.
Constant ग्रोथको formula के हुन्छ? D1 by
KS minus
Divide by KS minus G.
S minus G.
S minus G. अब यहाँ D1 हामीले निकाल्नु पर्दैन, यहाँ D1 already दिएको छ, दिएको छ नि, कति दिएको छ?
15।
15।
15। PS.
KS कति दिएको छ? केएस कति दिएको छ? हामीले निकालेको छु। केएस कति छ?
15.6%।
0.6।
त्यसलाई कति लेख्ने? 0.156, 100ले भागा गर्ने नि त, होइन? हो कि होइन?
हो।
0.156 माइनस अब कति? 0.056 56 कति आयो? हान्नुहोस् क्यालकुलेटर, लगाउनुहोस्।
150।
150 आएको रहेछ है। अब त्यसपछि यो सकियो। अब के भन्छ question, do you think that the stock is fairly priced अरे। मार्केटमा कति छ प्राइस? 155 छ।
155।
इन्ट्रिन्सिक भ्यालु कति आयो? 150 आयो। यो कि फेयरली प्राइस्ड हो? यहाँ हाम्रो वास्तविक मूल्य 150 छ स्टकको हो, तर मार्केटमा हेर्दाखेरि चाहिँ के छ? बढीमा बेचिराखेको छ। यो फेयरली प्राइस्ड हो होइन नि, यो त
होइन, Over price.
होइन।
Over price रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। No, the stock is an fairly price, it is over price, होइन? बुझ्यो नि?
हो।
ल ल, योभन्दा अब अगाडि जाउँ,
यस। यस।
हुन्छ।
स्योर।
ल, स्टक is over price भन्यो। ल, भाइहरूको कन्सेप्चुअल एबिलिटी ठिक छ, मैले बुझेँ, राम्रो गर्छौ तिमीहरूले। ल, सीको, ल एबिसी बी नम्बर गऱ्यौँ नि हामीले अहिले भर्खरै। अब C number, now suppose required rate of return KS 12% भन्छ होइन, ठिक छ।
Required rate of return कति? 12%। What would be the intrinsic value of the share of this stock, do you think? अब केएस चेन्ज गर्ने, अब के गर्ने? केएसलाई चेन्ज गर्ने, ग्रोथ रेट त्यही हुन्छ। D1 कति हो? कति हो D1? यहाँ मलाई देखिँदैन कि कति हो D1?
D1?
15।
15 हो।
15।
अब यहाँ केएस चेन्ज गर्ने, 0.12। केएस के भयो यहाँ? 0.12। यहाँ required rate of return change भयो, 0.12 minus 0, growth rate चाहिँ 0.056। कति आयो? हान्नुहोस् क्यालकुलेटर।
07 गर्दाखेरि
कति आयो?
834.375।
कति? 834?
200.375।
त्यो धेरै त आउँदैन होला, 830।
234.
34.737 sir.
Madan बाबु, कति आयो? तिमी बोल्नु त।
234 आउँछ।
ल, 230।
234.37।
ल यहीँ छ, तर क्यालकुलेटरमा हान्नु, क्यालकुलेटरमा हान्नु के, यहाँ एन्सर मात्रै हेर्ने बानी नबसाउँ, मैले यो भनेको अनुसारले नै गरौँ है।
234 पनि
क्यालकुलेटरमा पनि आफूले हान्ने बानी गरिराख्नुपर्छ। ल, मिटिङ एन्ड भयो कि? ए ल, चलि नै रहेछ, 10 मिनट अगाडि आउँछ कि मिटिङ। ल ल है, तपाईँले कति निकाल्नुभयो? 234.37 निकाल्नुभयो होइन? यसको इन्ट्रिन्सिक भ्यालु कति आयो?
375।
यसको के अरे, केएस चाहिँ 12 होइन?
230। केएस 12 हो है बाबु, केएस 12 हो, यसको जी चाहिँ त्यही नै हो है, ठिक छ।
214 कति कति आइरहेछ त?
214 आउँदैन यार बाबु, कसरी अब 200
234 चाहिँ आइरहेको छ।
235।
कति छ? ए 234.375 आउँछ ल।
ए।
हजुर, त्यही आइरहेछ।
ल।
ए, 0.056 अनि जिरो पोइन्ट के अरे 12 होइन र त्यो केएस?
केएस 0.1 0.5 घटाउलो भाइ, 0.056 घटाउने हो है।
0.12मा 0.056 घट।
ए, ठिक।
ल ठिक छ।
यस।
ल what would be the intrinsic value of share भने हामीले निकाल्छ कि 230.37 निकाले होइन।
056।
Do you think the stock is good buy in this case? अब हेर्नु, स्टकको वास्तविक मूल्य अब बजारमा मानौ स्टकको कुरा छोड्नु, स्टकको भन्दाखेरि अलिक कन्फ्युजन हुन्छ है। तपाईँको चाहिँ हाट बजारमा आलु 234 रुपियाँ किलो पाइँदैछ होइन, आलु 234 रुपियाँ किलो पाइँदैछ र 155 तपाईँको घर नजिक पाइँदैछ। कहाँ किन्नुहुन्छ? मार्केट
घर नजिक।
घर नजिक।
घर नजिक किन्नुहुन्छ नि हो। अब यहाँ सिम्पल के बुझ्नु भनेदेखि आलुको मूल्य चाहिँ 234 रुपियाँ मार्केटमा चलिरहेछ, काहीँ तपाईँले 155मा किन्न पाउनुभयो भने किन्नुहुन्छ किन्नु हुँदैन?
हो।
किनिन्छ।
नि सर।
मजाले किनिन्छ नि। अब स्टकको तपाईँको वास्तविक भ्यालु 234.37 छ, यो त मार्केटमा 155मा बेचिरहेछ, अभियसली यो त किन्ने हो, अन्डर प्राइस्ड हो यो, हो कि होइन? मार्केटमा यो अन्डर प्राइस छ। Yes, we will buy this, we will buy this stock in this case भनेर लेखिदिने है, यो मिलाएरै लेखिदिने हो, यहीँ दिएको छ।
Will buy.
Do you think the stock, yes लेखिदिने, the stock is a good buy in this case because
Its share value is under price.
हो, नै it's fair value under price होइन, its price on market is under price लेख्ने हो। फेयर भ्यालु त अन्डर प्राइस होइन नि, मार्केटमा पो under price हो।
Its market value is under price भन्नु।
हो, अन्डर प्राइस, यो अन्डर प्राइस एट मार्केट छ भन्ने लेख्ने हो। ल ठिक छ, फेयर भ्यालुलाई अन्डर प्राइस लेख्ने होइन है, मार्केटमा पो अन्डर प्राइस हो त। ल ठिक छ, it is under price भन्ने कुरा बुझ्नु पर्यो। ल अब त्यसपछि डी नम्बरमा in addition to change in part C है, पार्ट सीमा चाहिँ के चेन्ज गर्यो? Suppose the dividend grow to a dividend is expected to grow at 10% per year for first 3 years and thereafter growth rate will be 5.6% भन्छ। अब यसमा जिएस कति हो? जिएस कति?
10%।
10%, 10%। अनि यसमा जिसी कति? 5.6%। ठिक छ, जिसी 5.6%। अब यसमा यहाँ ध्यान दिनु होला। अब यहाँमा फर्स्ट 3 इयर्स भनेको छ भनेपछि यहाँ D1 त हाम्रो भ्यालु थाहा छँदैछ होइन। अब फर्स्ट इयर, फर्स्ट 3 इयर्स भनेपछि यसपछिको 3 इयर्स D2, D3 र के D4 है, हो D2 आएको छ।
D फोरसम्म।
ल हेर्नु, मैले यो फर्स्टको निकालेकै छु, इन्ट्रिन्सिक भ्यालु पनि यहाँ निकालेँ, सीको पनि गरेको हो अहिले। ल डीको है, होइन यस KS equal 12%, super normal growth 10% र normal growth rate 5 point। D1 निकाल्दा D1 already दिएको छ। D2 निकाल्दा 15 into 1.1 16.5। D3 निकाल्दा 16.5 into 1.1 गर्दाखेरि चाहिँ 18.1। D4 निकाल्ने, D4 निकाल्दाखेरि 18.15 into 1.1 नै गर्ने। यहाँसम्म चलेको छ तपाईँको सुपर नर्मल ग्रोथ। अब चाहिँ P4 निकाल्ने। P4 निकाल्ने फर्मुला के हुन्छ? D5 divided by
KS minus S
Minus GC.
Minus
minus
KS minus GC है।
G.
GC किन GC? त्यसपछि चाहिँ super normal growth rate end हुन्छ नि त। अब D5 निकाल्ने कसरी? D4 into 1 plus GC गर्ने, KS minus GC गर्ने। जी नर्मल ग्रोथ रेट कति हो? 5.6% हो। अब 19.97 into 1.056 गर्ने, 0.12 minus 0.056। अब यो कसरी आयो भनेदेखि 5.6लाई 100ले भागा गरेर प्लस वान गरेको। अब तपाईँको भ्यालु कति आयो स्टकको? 329 पोइन्ट कति आयो? 06 आएको छ है। ल, हामीले D1 निकाले, D2 निकाले, D3 निकाले, D4 निकाले, P4 पनि निकाले। अब यिनी सबैले डिस्काउन्ट गरिदिने। यो सकिन्छ नि गर्न? 12%ले डिस्काउन्ट गरिदिने, यो सबैलाई 1.12ले भागा गर्ने, सकिन्छ नि गर्न?
यस सर, सकिन्छ।
कहिलेकाहीँ आफूले पनि प्र्याक्टिस गर्नु पर्यो है। ल, यति गर्न सकिन्छ, मजाले सक्नुहुन्छ यति गर्न। ल, यति भइसकेपछि अब चाहिँ हामी के गरौँ भनेदेखि।